नेपालका प्राय राजनीतिक पार्टीका नेताहरूले सत्ता र शक्तिको आडमा राज्यको ढुकुटी दोहन गरिरहेको बेला विप्लव नेतृत्वको नेकपाले कृषिमा उदाहरणीय काम गरेको छ। देशका धेरै ठाउँमा सामूहिक खेती गरिरहेको विप्लव समूहले चितवन माडी स्थित केन्द्रीय उत्पादन विभागबाट 11 लाख रुपैयाँ भन्दा धेरैको धान बिक्री गरेको हो। यस्तै 1 लाख बराबरको मह समेत बेचेको छ। माउरी पालन गर्दा सिजनमा 50,000 मात्र लगानी भएको थियो। मह बेचेरै मात्र उक्त केन्द्रले एक सिजनमा 50,000 चोखो आम्दानी गरेको छ। धान बिक्रीबाट विभागले 7 लाख नाफा कमाएको नेकपाले जनाएको छ। मजदुरहरूलाई चलन चल्तीको ज्यालाभन्दा दोब्बर बढी ज्याला वितरण गरिएको छ। बाँकी रकम चाहिँ उत्पादन विभागमा नै राखिएको नेकपाले जनाएको छ। साथै 25वटा बाख्रा पालिएको छ भने 3वटा टनेलमा गोलभेडा समेत रोपिएको छ। 4वटा पोखरीमा माछा पालन गरिरहेको उत्पादन केन्द्रले यसपटकको आलु खेतीबाट 15 लाख मुनाफा गर्ने आकलन गरिएको छ। माडीका कृषि मजदुरलाई पारिश्रमिक स्वरूप 8,47,000 वितरण समेत गरिएको नेकपाले जनाएको छ। विप्लव नेतृत्वको नेकपाले माडीमा मात्र होइन, शैक्षिक संस्था र व्यक्तिका बाँझो जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा गरी करिब 80 ठाउँमा सामूहिक खेती गरेको छ भने सयौंलाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। आफ्ना कार्यकर्तालाई आफ्नो उत्पादनमा आत्मनिर्भर गराउने विप्लवको योजना छ। पछिल्लो समय विप्लव आफै पनि खेती किसानमा लागेका छन्। कपिलवस्तुको चन्द्रौटामा धान रोप्न, त्यसको स्याहार गर्न विप्लव आफै खटिएका थिए। विप्लवले त्यहाँ आलु खेती पनि गरेका छन्। नेकपाले केही ठाउँमा उद्योग पनि सञ्चालन गरेको छ। विप्लवले आफ्ना पार्टीका नेताहरूलाई उत्पादनको जिम्मेवारी दिँदै त्यसमा खरो उत्रन समेत निर्देशन दिएको उनी निकटहरू बताउँछन्।